Welcome back again after a long time. पानी पटाउने काम यसरी हुन्छ यहाँको मकैबारी गाउँबारीहरूमा पानी एकदम तातिरहन्छ, अनि तातेपछि ब्याट्री चार्जै नहुने रहेछ कि। 50 लिटर क्षमतावाला ड्रोन हो है। अस्तिको एक्सिडेन्टले भाँचेको यो हो कि। कति एमएचको ब्याट्री होला यार आमामामामा। Hello everyone, good evening, Darshan, namaste and welcome back to another episode of Jeevan Drive from Prundu, Romania. Welcome back again after a long time रे के अझ। के छ हजुर खबर? सन्चै आरामै हुनुहुन्छ है? म पनि आज धेरै दिनपछि, लगभग 9-10 दिनै भयो होला है भ्लग नल्याएको पनि। काममा व्यस्त, यति व्यस्त, यति व्यस्त, यति व्यस्त, छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस्। हेलिकप्टर र ड्रोनको केस त हजुरले थाहा पाइहाल्नु होला योभन्दा अगाडिको भिडियोहरूमा। त्यही काममा बिजी हो साथीहरू। 2 दिन चाहिँ हेलिकप्टर नन स्टप चलाइएको थियो, त्यसपछि मैले चलाएन है फेरि, मैले त एज यसो हेल्प गरिदिएको मात्रै हो त्यहाँ काम कुरोहरूमा। अनि तपाईँको ड्रोनमा चाहिँ आफै स्वयंमै बसेर काम गरिरहेको भएको भएर चाहिँ एकदम बिजी साथीहरू काममा अहिले। अब ड्रोन पनि फेरि हुन त 4 तारिकदेखि हाम्रो ड्रोन उडाउन सुरु भएको हो, तर ड्रोनको काम चाहिँ कन्टिन्यू भएको छैन। आजसम्म कन्टिन्यू भएको भए चाहिँ 18 दिन लगभग भइसक्थ्यो आजको हिसाबमा होइन। तर जम्मा ड्रोन उडाइएको चाहिँ अहिलेसम्म जम्मा 8 दिन मात्रै उडाएछ साथीहरू। अब एक दिन दुई दिन ड्रोन उडायो भने फेरि एक दिन दुई दिन ग्याप गरिरहेको छ कि। अब यो मौसमले पनि साथ नदिएर यस्तै हुँदो रहेछ नि त। अब हावाहुरी पानी परेको बेलामा ड्रोन उडाउनु नमिल्ने, गाडी लान पनि नमिल्ने, त्यो हिलो माटोमा खेततिर होइन। अनि सो हिसाबले ड्रोन कन्टिन्यू उडाउन पाएको छैन। अनि बिचबिचमा के के को ग्यापहरू हुँदो रहेछ, कहिले अब त्यो ड्रोन उडाउने पाइलटै नआइदिने। अनि त्यही माथि अस्ति बिचमा फेरि ड्रोन एक्सिडेन्ट पनि भइदिरहेको भने यस्तो तनाव यार। आमामा, त्यो पानीको पाइपलाइन हुन्छ नि चट्ट लाएर, हो त्यो पाइपलाइनमा गएर यस्तो ड्याङ्ग ठोकिरह भने बिहान काम सकिने बेलामा त्यही पनि 4 कि 4:30 बजीतिर यस्तो नमिठो आवाज आयो बजारेको होइन। अनि गएर यसो हेरेको त ल ड्रोन त पार्ट पार्ट पखेटा भाँचिया छ, फ्रेम पुरै फ्रेम पनि त्यो फलामको फ्रेम हुन्छ नि त्यो भाँचेर तलतिर तलतिर दबिया छ। अनि केमिकल 50 लिटर क्षमतावाला ट्याङ्की त पुरै पुचुक्क भएर फुटेछ। अनि त्यही माथि तपाईँको त्यो एउटा च्याची जस्तो फ्रेम हुँदो रहेछ, त्यो चाहिँ प्लास्टिकको रहेछ भने मैले त फलामको होला भनेको, त्यो पनि प्याट्टै बिचबाट भाँचेर दुई टुक्रा। यस्तो ब्याड लक, यस्तो ब्याड लक है। त्यही माथि अनि फेरि त्यो पानीको पाइपलाइनको पानी झरेर त्यो ड्रोन पुरै भिजेर हिलोमा मकैबारीको बिचमा गएर त्यो ड्रोन तानेर बाहिर निकालेको यार बिहान बिहान। यस्तो ब्याड लक त्यो दिन। काम सकिने बेला पनि फेरि जब जब लास्ट लास्ट इन्डिङ इन्डिङ हुन लाग्यो होइन, त्यो बेला पनि त्यस्तो भइदिरहेको भनेको झन्। त्यही दिन फेरि यस्तो डेन्जर काम गरेको, 2 ड्रम केमिकल सकिन लागिसकेको थियो। अब त्यो 3-4 चोटि केमिकल हालेर ड्रोन उडाइएको भए 2 ड्रम यानि कि 2000 लिटर हामीले सकाउँथ्यो त्यो दिन त्यो औषधि है। अनि ब्याड लक बिहान भयो त्यस्तो भइरहेको। अनि फेरि अब त ड्रोन अब केही दिन स्टप हुने भयो, अब ड्रोन बन्ने हो कि नबन्ने हो होइन, मेड इन चाइनाको माल हो, सामान कहिले यहाँ आउने, भर्खर नयाँ नयाँ लेटेस्ट भर्जन रहेछ यो, अनि सामान पनि कहिले आउँछ कि आउँदैन, के होला कसो होला भन्ने लागिरहेको थियो पिर। ल बेलुका त साहुले पो म्यासेज गरिरहेको, we are ready for fly drone पो भन्नुहुन्छ। ल आमामा कति चाँडो बनाइसकेछ भनेर यसो गएर हेरेको त त्यही पुरानो ट्याङ्की, कुचेको ट्याङ्कीलाई उठाइएछ, अनि तपाईँको फुटेको ठाउँमा टालिएछ, अनि भाँचेको ठाउँमा जोडिएछ, सबै कुराहरू त्यसरी मेन्टेनेन्स गरेछ। त्यही माथि दुईवटा ब्याट्रीको प्रब्लम आइरहेको थियो हेर्नुहोस्। फेरि ब्याट्रीको प्रब्लम पनि यहाँबाट उहाँ त्यो जुन यो XAG साग कम्पनीको ड्रोन रहेछ, त्यो कम्पनीको मान्छेलाई ब्याट्रीको कम्प्लेन गरेर अनि त्यो ब्याट्रीको कोड हुँदो रहेछ, त्यो कोड पठाइसकेपछि त वहीँबाट कम्प्युटरमै बसेर तपाईँको ब्याट्रीको प्रब्लम पनि सल्भ गरिदिरहेको भनेको। दुईवटा ब्याट्री चल्दै नचलिरहेको, चार्ज पनि नहुने, केही पनि नदेखाउने, टट टट गर्थ्यो, बत्ती एकछिन पिल्ल गर्ने, फेरि निभिहाल्ने, त्यस्तो प्रब्लम आइरहेको थियो। त्यो ब्याट्रीको समस्या पनि समाधान। हामीसँग टोटल 6वटा ब्याट्री छ, अनि त्यही हो एकचोटिमा दुई दुईवटा ब्याट्री लाग्छ। त्यही काम कन्टिन्यू हुँदा हुँदा आज फुर्सदै भएन साथीहरू। त्यो अरू बेला सेक्युरिटीको जागिर बसे जस्तो चाहिँ नहुने रहेछ। ड्रोन उडाइसकेपछि चाहिँ कन्टिन्यू अब ब्याट्री चार्ज गरेको गरे गर्नुपर्ने, अनि लोकेसन छिनछिनमा चेन्ज हुन्छ। फेरि लोकेसन चेन्ज भइसकेपछि तपाईँको त्यो ड्रोनलाई चाहिने सामानहरू या ड्रोनहरू सबै गाडीमा लोड गरेर फेरि अर्को ठाउँमा गएर अनलोड गर्नुपर्ने रातभरि, अनि फेरि एकछिन पनि बस्नु नपाइसकेपछि काममा कन्टिन्यू भइसकेपछि त लास्टै गाह्रो साथीहरू। त्यो रातभरि सेक्युरिटी बसेर यसो 2-3 घन्टा रेस्ट गरे जस्तो चाहिँ नहुने रहेछ पारा के। त्यही भएर भ्लग कन्टिन्यू ल्याउनै पाएन साथीहरू, I'm so sorry भन्न चाहन्छु। अब काममा बिजी भइसकेपछि अब दायाँ बायाँ नयाँ नौलो अपडेटहरू पनि केही यताउता अनुसन्धान गर्नै पाइँदैन। अनि त्यही भएर आज चाहिँ बेलुका भए पनि एउटा भ्लग स्टार्ट गरिदिउँ यार, धेरै दिन भइसक्यो, लगभग 9-10 दिनै भयो होला होइन। त्यो हिसाबले चाहिँ अनि एउटा भ्लग कन्टिन्यू गरिदिउँ न त भनेर अनि यसो सुरुवात गरिदिइसकेँ साथीहरू। अहिले पनि तपाईँको 4 कि 4:30 भइसकेको छ। Let's see, मैले टाइम चाहिँ ठ्याक्कै हेरेको छैन है, 4:19 भइरहेको रहेछ, 4:19 भइसकेको छ। खानासाना चाहिँ बसालिसकेको छु। अब टक्क लाएर तरकारी त एकैचोटि बिहान र बेलुकाको हुन्छ होइन। हिजो राति चाहिँ रुममा आनन्दले सुतेको थियो, आज दिनभरि पनि मस्त सुत्यो नि त। ड्रोन उडाउनु नपरिसकेपछि ढुक्कले सुतेको साथीहरू। अब आज फेरि ड्रोन उडाइन्छ, भोलि पारा त्यही हुन्छ, फेरि आउनु पाएन, खानासाना बनाउने खाने अनि डङरङ्गै ढल्या ढले हुन्छ के।
ड्रोन उडाउने काम चाहिँ तपाईँको त्यही हो, 7 बजे मलाई अफिस आउनु भने भन्नु चाहिँ म चाहिँ बेलैमै गएर बसिदिन्छु, अनि ड्रोन चलाउने मान्छे आउँछ त्यही 7:30 8 बजीभन्दा अगाडि नआउनु रहेछ। ड्रोन स्टार्ट गर्दाखेरि लगभग 9-10 बजिदिइहाल्ने कि। अलिक चाँडै सुरु गर्न पाएको भए बिहान अलिक चाँडै सकिन्थ्यो, आएर चाँडै सुत्न पाइन्थ्यो। अब दुई ड्रम केमिकल घोल्या हुन्छ, अब त्यही केमिकलहरू सकाउन लागि पऱ्यो भने बिहानको केही नभए पनि 5 बज्छ कममा पनि। अनि सो हिसाबले 5 बजे आएर खानासाना बनाएर खाएर सुत्दाखेरि त उयो पारा फेरि रातभरिको थकित ज्यान यार लास्टै गाह्रो पो हुँदो रहेछ त। फाइनली 8:15 पनि भइसकेको छ। म चाहिँ आजको मेरो ड्युटी लोकेसन मेरो साइडमा आइसकेको छु है। यो हेर्न सक्नुहुन्छ हजुर, यो नहरको पारिपट्टिको मकैबारी सबै हाम्रै साहुको। यही मकैबारीमा आज औषधि हान्ने काम हुनेवाला छ अब है। भर्खर आइसकेको छ, 8:15 भइसक्यो। यो चाहिँ सेटेलाइट रहेछ साथीहरू, यही सेटेलाइटको मद्दतबाट अनि त्यो ड्रोन उडाउनु रहेछ कि। हेर्नुहोस् यहाँनिर सेटेलाइटको लागि यो खम्बा सम्बा के के भयो, यो वाटर लेभल मिलाएर टक्क यहाँनिर राखेको हुन्छ है। हेर्नुहोस् यहाँनिर बत्ती पिल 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 गरिरहेको छ है। यो यस्तै अस्तिको ड्रोन ठोकिएको यस्तै पाइपलाइनमा हो कि, तर यहाँको होइन, अर्को लोकेसनको हो है। यो चाहिँ अर्कै लोकेसनमा, यहाँ हाम्रो यो गहुँ फलेको थियो, गहुँ सबै अस्ति नै कटिङ भइसक्यो हो। अब यहाँ अहिले के रोपेको छ मलाई थाहा छैन। यस्तै हो कि, यस्तै पाइपलाइनमा गएर ड्याङ्ग ठोक्या हो कि अस्ति त्यो फलामको बिचतिर गएर ड्याङ्ग नराम्रो ठोक्या हो है। हेर्नुहोस् यहाँनिर यो पानी पटाउने काम यसरी हुन्छ यहाँको मकैबारी गहुँबारीहरूमा होइन। हुन त गहुँबारीको लागि पानी खासै चाहिन्थेन, यसपालि चाहिँ यो सबै पाइपलाइनहरू नयाँ नयाँ थपेर यसपालि मकै खेती व्यापक बढाएको छ साहुले। सायद यहाँनिर नेक्स्ट अब उसमा चाहिँ मकै रोपेको छ कि न है। अस्ति नै अर्को साइडतिर मकै रोपेर यत्रो यत्रो भइसकेको रहेछ फेरि नयाँ मकै। त्यो चाहिँ अब मकैको लागि भन्दाखेरि पनि घाँसको लागि युज हुन्छ है, गाईको घाँसहरूको लागि युज गर्नलाई भए पनि मकै रोप्दो रहेछ साथीहरू। अनि ड्रोन चाहिँ ऊ यहीँ थियो अघि, यहाँ लोकेसन अलिकति टाढा पर्दो रहेछ। ऊ हाम्रो ड्रोन चलाउने ब्रदरले ड्रोन ऊ पर राखेर आइसकेको छ उडाएर। अब गाडी लिएर जानुपर्ने हुन्छ यहाँनिर। अघि सबै सामान यहाँ झारिसकेको थियो हामीले, आज यहीँ अब स्टार्ट गर्ने भनेर फेरि यहाँ यो एकदम रेन्ज धेरै पर पर्दो रहेछ कि, सेन्टर पोइन्ट हेरेर हान्नुपर्ने हुन्छ नि त। अनि जसले गर्दाखेरि ब्याट्री सेट्री पनि यसो बचत हुन्छ, अनि हामीलाई समयको पनि एकदम बचत हुन्छ नि त। अनि त्यही भएर यहाँ झारिसकेको, यहाँ काम नभएर फेरि अर्को लोकेसनको लागि हाम्रो ब्रदरले सबै सामान ड्रोन उहाँ उडाएर राखिसकेको छ। अब मैले यहाँनिर गाडीमा सबै सामानहरू प्याक गरिसकेको छु। अब यो आउँछ, यो सेटेलाइट अफ गरेर निकाल्छ अनि सर्लक्क चलिदिने हो दाजुभाइ टक्क लाएर। दुईवटा ब्याट्री यहाँ छ, दुईवटा ब्याट्री भित्र छ। यो ब्याट्री हालेर चार्ज गर्ने बक्स। यसमा चाहिँ पानी हाल्नुपर्ने रहेछ कि, यसको लेभल हुन्छ होइन एउटा, यो प्वालको मुनि यो यति यति पानी भर्दै अनि तपाईँको ब्याट्री चार्ज गर्नुपर्ने हुन्छ, ब्याट्री तातिन्छ नि त एकदम है। यही हो चार्जर, अस्ति इयर लिएर ठ्याक्क बन्द भइदिएर भने है, पेट्रोलले चल्छ यो चाहिँ चार्जर चाहिँ होइन, नन स्टप रातभरि हो। यति केमिकल 1000 लिटरको हो, अझै एक बक्स यस्तै रेडी भएर बसेको छ। अब यो दुई ड्रम यस्तो हाल्नुपर्ने हुन्छ रातभरि हामीले। पानी चाहिँ यो दुईवटा ग्यालिनमा पानी, उ त्यो ड्रममा पनि पुरै पानी हो। यो ब्याट्रीको पानी एकदम तातिरहन्छ, अनि तातेपछि ब्याट्री चार्जै नहुने रहेछ कि, अनि त्यही भएर ब्याट्री चेन्ज, पानी चेन्ज गराइ गरेर गर्नुपर्छ, अनि ब्याट्री चाँडै चार्ज हुन्छ, अनि बल्ल हाम्रो काम पनि अलिकति फास्ट हुन्छ, नत्र एकदम लेट हुने रहेछ कि। र आजको हाम्रो लोकेसन चाहिँ फिक्स भइसकेको छ साथीहरू, टक्क लाएर यहाँनिर ड्रोन स्रोन राखियो, केमिकल पनि हालियो होइन। केमिकल चाहिँ अब यही पाइपले हाल्नुपर्ने हुन्छ यहाँनिर होइन। रातभरि यहाँ ड्रोन उडाउने हो मकैबारीमा। मलाई अस्ति नै केही साथीहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो रातभरि पनि ड्रोन उडाइन्छ र भनेर। रातभरि हाम्रो यहाँ कामै रातभरि हुन्छ, अब के गर्नु त होइन। फेरि सबभन्दा ठुलो एरिया यही परेछ तपाईँको, वहाँ बाटो परदेखि होइन वहाँसम्मको एरिया तपाईँको 100 हेक्टर सबभन्दा ठुलो बारी यो रहेछ आजको। एकै ठाउँमा बसेर 100 हेक्टर हान्नुपर्ने हुन्छ। 100 हेक्टरको लागि अब यही केमिकल पनि पर्याप्त नहोला जस्तो लागिरहेछ मलाई। Let's see, हेरौँ। 50 लिटर हालिसकेको छु है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू, 50 लिटर लेखाएको छ कि यहाँनिर। यी सेतो अब उसमा देख्नुहुन्छ कि हुन्न है, देख्नुभयो होला तपाईँहरूले होइन। यहाँनिर हेर्नुहोस्, 50 50 लिटर लेखाएको छ। यो 50 लिटर क्षमतावाला ड्रोन हो है। ब्याट्री पनि हालिसकेको छ, सबै प्रोपेलर रेडी भइसकेको छ। अस्तिको एक्सिडेन्टले भाँचेको यो हो कि, यो प्लास्टिकको रहेछ भने है। फ्याट्ट हेर्नु, मैले त्यो फलामको होला यो भनेको होइन, च्याची जस्तो छ नि त गाडीको हेर्दाखेरि फ्रेम के त्यहाँनिर प्लास्टिकको रहेछ। अनि यही कुच्चिएको थियो नि त अस्ति, अनि यही फलामहरू बाङ्गेको थियो, यो सबै बनाएको हो नि त अस्ति भर्खरै। हेर्नु त्यहाँ काचाकुचुक भएर कस्तो नराम्रो, यस्तो पनि बनाइयो, चल्दो रहेछ भने यार, बलियो पो हुँदो रहेछ यो त। यही ट्याङ्की हो, पचक्कै गएको थियो। अब यही भाँचेको एउटा प्रब्लम छ, अरू त खास छैन, यसले केही प्रब्लम नहुने रहेछ। मेन लोड धान्ने यो उठ्दाखेरि यसमा धान्ने रहेछ नि त, यसमा सपोर्ट दिइसकेपछि यो चाहिँ खालि तल यो टेका टेक्ने बेलामा हो कि, यो तल रोकेको बेलामा टेक्ने बेलामा चाहिँ यो सपोर्ट चाहिने रहेछ, तर यो उठ्दाखेरि खासै केही नहुने रहेछ भनेर साहुले भन्यो। त्यही भएर चलिरहेको छ साथीहरू। अब ब्याट्री सेट्री हालिसकेको छ। अब हाम्रो यहाँ ब्रदर लोकेसन हेर्न गएको थियो, किनभने अहिले अझै पर गएर पनि हामीले केमिकल छर्नुपर्ने हुन्छ अरे कि, अनि त्यही भएर अहिले नै हेर्न जानुपर्ने हुन्छ, किनभने यस्तो हिलो हिलो बाटोहरू हुन्छ नि त, अनि हिलो बाटोमा गाडीहरू फस्ने डर हुँदो रहेछ कि। अस्ति राति नराम्रोसँग गाडी फसेको थियो दुई ठाउँमा एकचोटि, त्यही भएर चाहिँ पहिले अहिले उज्यालोमा सब लोकेसन चेक गर्दैछ हाम्रो उहाँ ब्रदरले चाहिँ टक्क लाएर। अब यहाँ ब्याट्री पनि यो चार्जमा हालिदिनु पर्ने हुन्छ। अघि एकछिन उडाएर ल्याएको, एक लाइन घटेछ कि यो ब्याट्रीको चाहिँ, टक्क लाएर यही हो चार्जर भनेको, पेट्रोलबाट चल्छ यो चाहिँ रातभरि घटङ टङ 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 लाएर एक्स्ट्रा पेट्रोल बोकेर हिँड्नुपर्ने हुन्छ भने रातभरि नचल्ने पुरै यो पेट्रोलले त नधान्ने नपुग्ने, अनि एक्स्ट्रा हालेर ल्याएर चट्ट राति अब कतिखेर सकिन्छ अनि फुल गर्नुपर्ने हुन्छ, फेरि हाल्दै चलाउँदै हाल्दै चलाउँदै यो पारा। अब रातभरि काम भनेको यी मकैबारीमा औषधि छर्यो बस्यो, दुई दाजुभाइ मात्रै गट्टङ टङ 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 लाएर अहिले सुनसान छ। एकछिनपछि त यो चलेपछि केही पनि सुन्दैन भने यो वरिपरि।
सो साथीहरू, पहिलो लटको केमिकल झारेर खाली गरेर आइसकेको छ है ड्रोन। यी अब टक्क लाएर ब्याट्री पनि चेन्ज अनि केमिकल पनि साथसाथै फुल गर्नुपर्ने हुन्छ है। अब हाम्रो काम भनेको टक्क लाएर हेर्न सक्नुहुन्छ, एकछिन पनि लाग्दैन क्या यसलाई केमिकल झारेर आउनको लागि। चट्ट लाएर पाइप ल्याउने सर्लक्क हाल्ने काम मात्रै हो अब यहाँनिर। दामी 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 यसमै जान्छ हौ साथीहरू 50 लिटर यार। यहाँ तल कि घाँसको टुक्रा पनि परेछ यार, तर जाली छ, नो प्रब्लम। यस कति एमएचको ब्याट्री होला यार यो, आमामामामामा है। यत्रो हेभी हेभी ब्याट्री हालेर चलाउनु पर्ने हुन्छ, त्यहाँदेखि एकछिनमै सकिन्छ यार। खतरा खतरा है। यो चाहिँ XAG साक कम्पनीको चाइनाको रहेछ के। पुरै केही भयो भने होइन सबै कुराहरू वहीँबाट बसेर हेरिदिने के, यसको फ्याक्ट्रीले, यसको अफिसको मेन मान्छेले के। खतरा हो यार, यसको चाहिँ सिस्टम चाहिँ सही लाग्यो मलाई। केही प्रब्लम छ भने वहीँबाट हेर्न मिल्ने है। वर्ल्ड वाइड हेर, चाइनाले त यो विषयमा त यार खतरै काम गरे हो नि है। चाइनाले यो साथसाथै तपाईँको यहाँनिर के कस्तो छ भन्ने कुराहरू निगरानी पनि गर्छ होला नि है। खतरा बाटो छ नि यार चाइना त, वर्ल्डमै अहिले पुरै मार्केट खाइरहेछ चाइनाले। अनि हेर्नु न यो ब्याट्री, यस्तो हेभी हेभी ब्याट्री एकछिनमै सकिन्छ क्या यो त। केमिकल पनि सकेर आउँछ होइन साथसाथै, अनि ब्याट्री पनि सकिन्छ। यसले फेरि यो केमिकल जान्नलाई चाहिँ लास्टै ढिलो हुने कि 50 लिटर होइन। साउले फेरि आज नयाँ मोटर र मोटर पाइप ल्याइदिएर रहेछ, अघि चलाएको चल्दै चलेन, फेरि एकचोटि ट्राई गर्नुपर्ने हुन्छ। चल्यो भने त्यसले सजिलो हुन्छ कि केमिकल हाल्नलाई पनि हाम्रो एकदम टाइम लस भइरहेछ कि अहिले। हेर्नु यहाँनिर अब यो जालीमा फोहोरसोर अट्किन्छ होइन, त्यो फोहोरहरू चाहिँ एकछिनमा बेला बेलामा निकालेर सफा गर्नुपर्ने हुन्छ। भर्खर यो सेकेन्ड लटको काम हो कि हाम्रो चाहिँ। यसरी नै केमिकल हाल्ने बस्ने, उ त्यता हेर्नुहोस् जेनेरेटर चलेको आवाज सुनिहाल्नुभयो होला। त्यसैले ब्याट्री भट्टङ टङ टङ चार्ज गर्ने रातभरि है। गाह्रो छ गाह्रो छ। अब साँझ पनि पऱ्यो, 9 पनि कति 9 बजी होला यार, 8:45 भएछ है। अब मच्छर आउन सुरु हुन्छ फेरि नहरमा परिसकेपछि। त्यही केमिकल हाल्न ढिलो भयो भनेर झन् नयाँ उ ल्याइदिएको साउले यार, खतमै भयो कि केमिकलै यार, भर्नै टाइम लाग्ने कि लास्टै यो पाइपले चाहिँ। फेरि एकचोटि त्यही ट्राई गर्छु होइन, भयो भने भयो होइन, भएन भने फेरि अब यसरी भए पनि हाल्नुपर्ने हुन्छ कि के गर्ने अब, ट्राई त गर्नु पऱ्यो नि। यसले लास्टै टाइम खाइरहेछ कि हाम्रो राति। ब्याट्री त एकछिनमै चार्ज भइहाल्छ होइन, ब्याट्री चेन्ज गर्न टाइमै लाग्दैन। मेन टाइम चाहिँ यो लिक्विड हाल्नको लागि चाहिँ हामीलाई एकदम टाइम लागिरहेको क्या अहिले। यसले गर्दाखेरि अझै हाम्रो काम धेरै ढिलो भइरहेछ। हेर्नु यहाँ ब्याट्री उहिले हालेर गइसक्यो, म यहाँ हालै हालैछु। यसरी फुल गर्नुपर्ने हुन्छ है साथीहरू, यस्तै हो काम भनेको। अब रात बिताउने नै यसरी नै हो फेरि। अब है गाह्रो छ गाह्रो छ, त्यही भएर गाह्रो छ कि अब अरू बेला टक्क लाएर होइन एज अ सेक्युरिटी बसेको जस्तो सजिलो त कहाँ हुन्छ र यसमा। यसरी ब्याट्री चार्ज गर्छ यसले होइन, टक्क हेर्न सक्नुहुन्छ है। ब्याट्री चार्ज भएर चाहिँ यहाँ चाहिँ पानी हाल्नुपर्ने हुन्छ है, यो ब्याट्री तातिँदो रहेछ नि त सबै। ए उड्यो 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 उड्यो। यही हो, अब गएर 2-4 मिनट 4-5 मिनटभित्रमा आइहाल्छ क्या फेरि। त्यही काम कन्टिन्यू गर्दै बस्नुपर्ने हुन्छ साथीहरू, त्यस्तै हो है। अब खेतीपातीमा यस्तो कामहरू पनि हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाइदिएँ है फेरि। अब कोही कोही देखिरहनु भएको दाजुभाइहरूलाई त ए के चाहिँ हो र यस्तो जाऊ भन्ने लागिरह होला होइन। अब मैले देखाएको थिइनँ, म साथसाथै अब धेरैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तै काममा आउँदै हुनुहुन्छ होला, उहाँहरूले पनि देख्नु नभएको होला होइन, त्यही भएर चाहिँ देखाइदिएको है साथीहरू। ठुलो कुरो त होइन, त्यही पनि यसो देखाउनु त पऱ्यो नि होइन। खेतीपातीमा यसरी यहाँनिर कामसाम पनि हुँदो रहेछ, औषधि छर्ने कामहरू हुन्छ भन्ने देखाउनु खोजेको हो है त। यही थियो अपडेट। अब त्यहाँ जेनेरेटर चलेर त्यहाँ नजानै सक्दैन हेर्नु, रातभरि यस्तै अब भुटुङ टुङ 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 गर्छ है त। Okay, bye bye, see you next vlog. Lots of Maya from Jeevan Rai from Prundu, Romania.